दिल्ली पुगिसक्यौँ बिहान 5 बजे नै दिल्ली पुगेर हाम्रो होटेलतिर पनि गइसक्यौँ।
भन न यस्तो कि यति भन्नु उल्लु नगर त, उसलाई भन।
होटेलको भ्यूहरू चाहिँ देखाएको छैन किनभने हामी एकदमै रसमा थियौँ र बिहानै भर्खर उठेर पनि कस्तो नराम्रो हालतमा थियौँ, त्यही भएर यहाँ म गाडीदेखि नै भ्लग स्टार्ट गर्दैछु होइन।
ए सङ्कल्प चर्च
अनि मेरो भाइले हेरेको फेरि हामीले यहाँ हामी मेन रोडमा पुगेर मात्र अब देखाउँछु। यहाँ हामी यहाँबाट जाँदैछौँ, गल्लीभित्र छ नि त होटेल, त्यही भएर क्या है। अब एकछिनमा देखाउँछु।
गल्ली भयो भने राम्रो छ भन न।
एकदमै राम्रो मेरी गल्लीमै वाला गीतको याद आयो मलाई। गाइस मलाई लागेको त दिल्ली भनेको एकदमै पल्युटेड जस्तो लागेको थियो, तर यहाँ त कस्तो क्लिन क्या यहाँ चाहिँ यो ठाउँमा।
है।
अनि त्यो पर झन् मेन चोक कस्तो दामी
वा यो के हो कत्रो ठुलो
राम्रो
खोइ साइकलहरू पनि रहेछ यार, उयो राख्ने क्या त्यो रेन्ट के अरे
सिटीमा त क्लिन नै हुन्छ नि।
यो के अरे सिटीमा आउने हुन्छ क्या।
पब्लिक साइकलहरू पनि राख्दै रहेछ। यो चाहिँ मेन एरियाहरू होला क्या।
होला, यो सरकारी अफिसहरू छ जस्तो लाग्यो।
मेन होइन, यो कुनै हो मेन त कहाँ पुग्छ।
गेट अफ इन्डिया पनि दिल्लीमै छ होइन।
अनि कस्तो सफा हौ भाइ नानी, हेर्नु न।
मेन रोड त यताबाट आउँछ, यताबाट यस्तो स्पिड गाडी आउँछ।
मेन रोड त तपाईँको माकरको
दामी भयो।
माकराको झार ट्राफिक चाहिँ हुने रहेछ नि तर।
हो
बल्ल ठुलो बिल्डिङ। वाउ सङ्कल्पको साथी
भाइ आउँदैछ है तिम्रैतिर।
आयो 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 आयो।
यस्तो जाम चाहिँ ओभर हुन्छ यहाँ पनि।
यस्तो चाहिँ यहाँ ओभर हुने रहेछ।
कस्तो इग्नोर हानेको
इग्नोरै हान्नुपर्छ नि यसोलाई त देख्यो भने त हाम्रो गयो पुरा यस्तै
ठुलो देखेर
सङ्कल्पलाई देखेर मात्रै आएको, नत्र आउँदैन थियो।
हो है हो। अनि यो झ्यालमा आयो है। अनि
उयो त प्योर इलेक्ट्रिक पो रहेछ त यार, हेर त।
गाडी
अँ इलेक्ट्रिक रहेछ सबै।
100% इलेक्ट्रिक
0% स्मोक भनेर। यहाँको गाडीमा हामी दुर्गेश थापाको गीत गाउन आँटेको क्या।
लगता है। आपका बताने से नहीं हो रहा है
ए
भैया, एक बार देखो ना, कनेक्ट नहीं हो रहा।
तर पहिले हामी कलकत्तामा बस्दाखेरि यस्तै बिल्डिङमा बस्थ्यौँ होइन। अनि त्यहाँतिर छ नि हामी एकचोटि मोमो बनाउँदै थियौँ होइन। अनि त्यहाँ एउटा बच्चा पो माथि सबभन्दा टपबाट झरेर भएको थियो त।
आपका डिवाइस नहीं दिखा,
कलकत्ता होइन,
कलकत्तामा
हैंड्स फ्री
कनेक्ट नै हो क्या,
नहीं, डिवाइस ही नहीं दिखा।
हाम फालेको होइन, मर्ने लास लिएको थियो
हाम फालेको होइन, त्यो गल्ती से झरेको त्यो। अब केटाकेटीलाई के भयो।
होइन।
Let's
अब हामी बजाउँछौँ दुर्गेश थापाको गीत।
ओइ बज्दैन त गीत अनि
पाराले त नि होइन कहिले यो गीत सुन्नै भएको छैन नि त।
अनि तल
हामीले नाच्दा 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 त्यसमै कन्ठै पारिहाल्नु भएछ 4-5 चोटिमै।
दुश्मन हेरेको हेरे होइन।
मुखले गाएर गाएर पो त फेरि हामीले मुखले
त्यो पनि गीत पनि गरेको होइन हामीले, उहाँले गिटार बजाउँदै आयो।
अनि के हो साउन्ड त नि यो
एकछिन न, बोल्नु रहेछ।
फर्स्ट टाइम होला दिल्लीबाट गीत बजेको।
हामीले हो नि त गर्ने भनेको सक्छ त कसैले हामीलाई सक्दैन नि फेरि।
भैया? साउन्ड बढा त थोडा।
एकछिन वाउ कस्तो दामी हो यो।
डोमिनोज के हो?
लागिसक्यो।
तपाईँहरूको डान्स पार्टी हुँदाखेरि यो गीत पनि एड गर्नु है, एड गर्नु लाउनु।
त्यहाँ सुनेकै रहेन रहेछ नि कसैले, हामीले बहिनीलाई सोधेको, बहिनीले पनि सुनेकै छैन रहेछ।
खालि त्यो सम्झना बिर्सना लाउँछ गोर्खा पटना मात्रै जहिले पनि उहिले देखेको सम्झना बिर्सना, उहिलेदेखिको त्यही गीत मात्रै।
अन्त
ए बल्ल बल्ल दिल्ली जस्तो लाग्न थाल्यो अब चाहिँ।
दिल्ली विथ दुर्गेश थापाको गीत। दुश्मन हेरेको हेरे,
सबैले लेख्यो त आम्मा।
दुश्मन हेरेको हेरे।
अफिसहरूको लाइनहरूलाई क्या, उनीहरूलाई अब ट्राफिक भयो भने त उनीहरूलाई त एकदम नै उयो हुन्छ नि त, गाह्रो क्या काममा है, टाइममा पुग्नु पऱ्यो।
ए बिरिजा भन्दै
हेरे।
हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे। के मासु देखाएको हामी यहाँ के के खान आँटेछ, छोले भटुरे खान आँटेछौँ।
मेरो बहिनी चाहिँ कहाँ आउनु मानेन नि त, त्यही भएर उसलाई भिडियो कल गरिदियो।
नै हुर्काएको एसबिआईको ब्याङ्क रहेछ, एसबिआईको अफिस रहेछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी, एक्सपेक्टेसन कस्तो होइन, पल्युटेड नराम्रो त्यो घिनै लाग्दो थियो, तर कस्तो यहाँ यता यो एरियातिर चाहिँ सफा रहेछ। गेट अफ इन्डिया पनि जाने होइन कि दिल्लीमा कि कहाँ छ? दिल्लीमै छ होइन?
के हो गाइजहरूले हामीलाई चाहिँ नखोलिदिने? हेलो ए हेलो,
छोडिदिएको त ढोका थुनेर।
यसरी
हमें भी खोल दो, हमें नहीं आता ये खोलना। तो आप दरवाजा बंद करके चले जाएंगे तो ऐसे चलेगा।
बजार हिँडेको
कता हिँडेको बिजुली भएर, हट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरेको। गाइस हामी चाहिँ यहाँ खाजा खान आएको। यहाँको स्पेसल भनेको छोले भटुरे होइन, यहाँ छोले भटुरे स्पेसल छ अरे। आएर चाहिँ हामीले फर्स्ट टाइम पावभाजी ट्राई गर्न आँटेको। पावभाजी चाहिँ यसरी बन्ने रहेछ यो, सायद बटरमा होला नि यो, बटरमै है क्या ये?
यस, बटर मिल्क है।
बटरमा, बटर
यो स्पेसल चुरचुर नान थाली, नान थाली।
नान थाली कस्तो छ यो? गाइस यहाँ चाहिँ यसरी प्रोटेस्ट पो हुँदो रहेछ त, यो के को प्रोटेस्ट हो? आम्मामामामा कुट्छ जतिको गर त हौ राम। खाँदैछु, मेरो पाउभाजी छ यहाँ जिन्दा। यो के अरे टाइगरवाला फ्ल्याग देखाएर यिनीहरू प्रोटेस्ट गर्दैछ। यहाँ चाहिँ डेली डेली भइरहेको छ अरे क्या यहाँ यस्तो। हामी खाजा खायौँ, खाना खाएको त के देखाउनु होइन, जे होस् दहीबडा खायौँ अनि नान खायौँ अनि त्यहाँदेखि समोसा खायौँ, स्पेसल चुर यो खाएको थियौँ हामीले, स्पेसल चुर टुङ टुङ ठिकै हुँदो रहेछ, त्यस्तो मिठो पनि हुन्न। दिल्लीको चाहिँ स्ट्रिट फुड आएर ट्राई गऱ्यौँ है हामीले। तर गाइस यो गाडीमा चाहिँ हामी गएको होइन, यहाँबाट एकदमै राम्रो उहाँहरूले लग्नु भएको छ कि हामी सबैजनालाई यतातिर। अनि यहाँ के अरे खाजा खानुको लागि पनि राख्नुभयो पुरा। अनि त्यहाँदेखि उहाँहरूले घुमाउनु जाँदै हुन्छ होटलबाट होला सायद यो सबै। यहाँबाट हजुर उहाँले खोलिदिनु भएको आफै बनाओस् भनेर। मम्मीले चाहिँ पछाडि त्यहाँ छेकिदिनु भएछ कि हावा, त्यही भएर उता आएकै छैन, यत्रो ठुलो हुनुहुन्छ अनि त्यही भएर। यस्तो छ भनेर त म त कस्तो पनि सोचेको पनि थिइनँ। यहाँ हेर्नु न कस्तो राम्रो हरियो र हरियो, कस्तो यो त तल र धरानको बिचको जङ्गल आए जस्तो लागिरहेछ मलाई त। यत्तिको गफ चाहिँ हान्नु फेरि सिसा त कस्तो फोहोर रहेछ। हामी गेट अफ इन्डिया आइपुग्यौँ। अनि त्यहाँदेखि होइन यहाँ चाहिँ उहाँहरूले कस्तो राम्रो के अरे गाडी कुदाइदिनु भएको थियो, स्मुथ होइन। अनि मजाले के अरे हाम्रो नेपाली गाना बजाउनु लाग्यौँ होइन, त्यो पनि बजाइदिनु भयो एकदम। यहाँ हेर्नु न यो गाडीको नम्बर चाहिँ यस्तो छ ल साथीहरू, तपाईँहरू आउनुभयो भने अब कन्ट्याक्ट नम्बर पनि हालिदिन्छु कि यहाँ उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू उ गर्नु सक्नुहुन्छ। उहाँहरूले पुऱ्याइदिनुहुन्छ इजिली। 1 2 3 4 5 7जनासम्म होइन 9जनासम्म अटिन्छ। यहाँ पनि छ त्यो गाडीमा। भरे लिनु पनि आउनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। अनि अब हामी यहाँ घुमिसकेर अनि फोन नम्बर लिएको छौँ होइन, अनि त्यहाँदेखि लिन आउँछौँ, कल गर्नुहोस् न घुमिसकेर भनेर भन्नुभएको छ। हामी त खासमा त यहाँ त ताजमहल डुल्नु भनेर मात्र आएको कि भरे त गेट अफ इन्डियामा पनि डुल्छु भनेर त हामीलाई के थाहा होइन। यति ए हमारा पास थिएन, यहाँ आएर त बस्ने मात्र सोचिरहेको थियो।
हेर्नुहोस् ग्रुपमा अभी तुरंत
नहीं नहीं खींचना है, नहीं खींचना है, हमारे पास फोन।
कर्नर क्यामेरा तुरंत बना के देता हूँ।
हेलो, नहीं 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 चाहिए। कस्तो लाग्यो त नि?
गुड लाग्यो, गुड।
एकदम गुड। हमारे पास चस्मा भी है, मत दो चस्मा। यत्रो आँखामै लगाएको देखिरहेछ र पनि यस्तो यस्तो दिन्छ के भएको? हामीले चाहिँ यहाँ फोटो पनि खिचिसक्यौँ र भिडियो पनि बनाइसक्यौँ। फोटो भन्दा नि ग्रुप फोटो मात्र खिचेको, भिडियो के अरे मतलब सिङ्गल सिङ्गल फोटो चाहिँ कसैको खिचेको छैन। यहाँ चाहिँ खिच्दै हुनुहुन्छ सिङ्गल सिङ्गल फोटोहरू। मेरो मामा र नाना चाहिँ खिच्दै हुनुहुन्छ यहाँ पुरा। अनि हामी चाहिँ अलिक अगाडितिरबाट कस्तो आउँछ भनेर अगाडितिर हेर्नु गएको ल। यहाँ तर गर्मी चाहिँ धन्न रहेन रहेछ हौ। यो घाम छ कि तर त्यस्तो घामबाट गर्मी छैन, यो हावाले पनि शीतल बनाइरहेछ यहाँ।
हामी चाहिँ आइपुग्यौँ, अलिक नजिकबाट हेर्नु होला यो गेट अफ इन्डिया चाहिँ यस्तो हुन्छ होइन। पानी त कैसे डालेंगे?
भनिसकेको छ, हुँदैछ यहाँ।
गीत पुरा उसले बनाउँदै थियो अनि म चाहिँ यस्तो गरेर हेरिरहेँ।
कसरी हेर्नु भयो नाना?
अनि ठिक्क देखेर तिमीलाई भन्नेमा पुरा गीत याद आयो क्या।
अब म पर्मिसन मागिसकेको छु त। मम्मी लाइभ बस्नु पर्मिसन दिइसक्नु भएको नि?
ए कस्तो
ये नेता की आवाज सब है।
यो है हामी आएको ठाउँ, नेक्स्ट डेस्टिनेसन is यो। यो मान्छेले फोटो खिच्ने यति नै होला सायद, यति नै रहेछ यहाँ त के छ र अरू। गाइस हामी सबैजना चाहिँ लालतिर ए लाल किला के के अरे हो यसको नाम पनि मलाई पनि थाहा छैन, तिर जाँदैछौँ। यतातिर सबैजना आउँदै हुनुहुन्छ। यहाँ हाम्रो पापा आउनुभयो, हाम्रो बाजे हुनुभयो, चस्मा लाउनु भएर पुरा हिरो जस्तै भएर। अनि यहाँ को को आउनु हुँदैछ हेर्दैौँ। यहाँ हाम्रो मम्मी पुरा सिङ सुई टुङ टुङ हल्लिँदै हुनुहुन्छ। यहाँ बोजू चस्मा लाएर पुरा आउँदै हुनुहुन्छ हो। अन्त उषा नाना भयो हुनुभयो। लाल किला आएंगे। के को कहानी
पानी हो खानु न।
दुश्मन नछिरोस् भनेर चाहिँ यो पानी के अरे जम्मा गर्ने यहाँ पानीको
हो?
इन क्यामेरा होइन, अफ क्यामेरा।
ए गाइस म चाहिँ होइन डुल्दा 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 कस्तो थाकिसक्यो क्या। म त यस्तो घाम पनि भएर पनि होला कि उतातिर लाल किलामा जाँदाखेरि पनि कस्तो
हामी
भइसक्यो। अब यहाँ चाहिँ भित्र पस्दैछौँ। यहाँ पेट दुख्यो चाहिँ कस्तो साह्रो पेट दुखिरहेछ। मलाई अलिकति पनि एनर्जी नै छैन ल त, भिडियो बनाउने केही गर्नु केही एनर्जी छैन। यहाँ चाहिँ गान्धीजीको च्यान छ अरे क्या, नरेन्द्र मोदी गान्धी अरे क्या। के हो गान्धीको फुल नेम त खै के गान्धी। बोल्ने एनर्जी धरै छैन मेरो, बिरामी पनि भयो कि
कुत्ते
पेट पनि दुख्यो, त्यही भएर यहाँ चाहिँ साह्रो मलाई परिरहेको छ। सबैजना हिँडेको भिडियो चाहिँ बनाइदिन्छु ल म अगाडिबाट।
ओ यहाँ त्यहाँ बस्नु।
सबै सँगै समेटे ठ्याक्क तिनजना लाइनमा हिँड्नु भएको जस्तो देखियो।
अस्ति पनि रहेछ त।
ए बल्ल बल्ल फुल नेम याद आयो नि त, महात्मा गान्धी भनेर।
यहाँभित्र हो।
अघि नरेन्द्र मोदी गान्धी भन्दै थियौँ।
ए ट्रान्जेक्सन भिडियो बनाउनु पनि यादी छ त हौ।
ए अँ
उहाँ होइन हरियोमा, हरियोमा क्या।
त्यहाँ त लट्टु लुटुपुटु गर्नु मन लाग्यो मलाई त, सुत्नु पनि मन लाग्यो, कस्तो निन्द्रा लागिरहेछ नि त मलाई।
ओए हरियोमा उहाँदिउँ है। महात्मा गान्धीलाई यसो श्रमदान आएर गरिदिएको मैले चाहिँ।
बामाको चकचक हेर्नु।
कहाँबाट आउनुभयो तपाईँ?
म धरानबाट आएको, यहाँ श्रमदान गर्नुको लागि आएको। सफा गरिदिँदैछु यहाँनिर।
ब्याकग्राउन्ड म्युजिक हाम्रो भेनाकोबाट।
चियाबारीमा सधैँ उडिहिँड्ने फुलहरू
खुसी आज
भई फैलियो मेरो चियाबारीमा, चियाबारी हो चियाबारीमा।
गाडीको नि यहीँ हो।
गान्धी मरेको चाहिँ होइन 100 वर्ष भइसक्यो भन्दा धेरै होला।
100 वर्ष भयो छैन होला 100 वर्ष।
खै यिनीहरूलाई त के लागेको, हामीलाई त त्यस्तो केही लाग्दैन नि त।
गान्धी मरेको कति भयो?
हाम्रो हिस्ट्री नभएर पनि होला कि यस्तो हेरो उतातिर त पुरा भोग्दैछ। यत्तिको सपोर्टिभ चाहिँ हुनु पर्यो है। यहीँ जुम गरेर हेरे भइगयो नि, किन त्यहाँ जानु र।
त्यो बत्ती चाहिँ जहिले बलिरहेको छ त्यो आगो।
अँ बलिरहेको छ। मुनि जाने बाटो चाहिँ यस्तो रातो रातो फुलहरू छ। आएर न what is that. म त गर्नु पनि मन लागेको छैन, म त मन लागिरहेको छ, म त के मन लागिरहेको, म त रोज्छु होला। फोटो खिचेको खिचे हुनुहुन्छ यहाँ चाहिँ होइन। अब के गर्नु, यति साह्रो फोटो चाहिँ हुनुपर्छ। म चाहिँ के गरौँ गरौँ म त बस्छु ल। हजुर फोटोसुट गरिसकेर अलिकति एक्टिभ भएर म फेरि भिडियोमा आइसकेको छु तपाईँहरूको सामु। हामीलाई चाहिँ ढिलो भएर यहाँ कराएको कराई हुनुहुन्छ, उताबाट बोलाएको बोलाइ हुनुहुन्छ, कल गरेको गरेकै हुनुहुन्छ र हामी चाहिँ यहाँ हतार हतार हिँड्दै गुडगुडाउँदै ढ्याम ढ्याम गर्दै टोइलेट छिर्दै चकचक गर्दै जानु लागेको छौँ। किनभने हामी आज सरोजनी मार्केट पनि जाने भनेर एउटा कुरा हुँदै थियो र अझै एउटा ठाउँ पनि जाने अरे होइन। यसपछि हिँडेको ए फेरि जहिले क्यामेरा देखाउनु बित्तिकै यो चाहिँ जहिले नर्मल पर्सन भइहाल्छ क्या। उतातिर चाहिँ फोन लानु नदिने रहेछ, त्यही भएर हामीले यहीँ बाहिर बाहिरैबाट खिचेर अब फर्क्यौँ। हामीले ट्रान्जेक्सन पनि बनायौँ, अब हामी फर्किन्छौँ ल। यहीँ बाहिरैबाट खिचेको यो मन्दिर रहेछ कि। फोटो, स्मार्ट वाचहरू होइन, ब्यागहरू, पैसाहरू केही केही के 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 छिराउनु नदिने अरे। अनि त्यस्तो त के जानु होइन, हामी त जाने भनेको त्यही फोटो खिच्नुको लागि हो। अनि त्यहाँदेखि अब त्यतिकै त्यतिकै हेर्नुको लागि त के यहीँबाट हेरिहाल्नु, उता गएर फोटो खिच्नु त अब फोनै दिँदैन भने, लानु दिँदैन भने के गर्नु जाने हामी? बाहिरबाट फोटो खिचेर फर्क्यौँ त नि होइन, किन दुःख गर्नु। सुन्नु उहाँहरूलाई चाहिँ हामीलाई एकदमै अघिदेखि डुलाएको डुलाइ डुलाएको डुलाइ भनेर सबै दिल्ली नै घुमाइसक्नुभयो उहाँ दुईजनाले, उहाँहरूले अनि उहाँहरूले चाहिँ बिचरा पर्खेको पर्खेको हुन्छ। अब सरोजनी मार्केट होला। भैया आप कहाँ जाएंगे हम लोग? खाना खाने?
बटर चिकन मिलेगा।
अब चाहिँ हामी खाना खान जान आँटेको। गाइस यहाँको खाना चाहिँ दामी लाग्यो हामीलाई। हामीले रोटी नखाएको, मैले चाहिँ रोटी नखाएको, भात मात्र खाएको। बाई बाई यहाँ सक्दिनँ। मैले चाहिँ यहाँ खाएको नि, यहाँको त चिकन कस्तो मन पऱ्यो यार मलाई। यहाँ हेर्नु न, यहाँको the urban ढाबाहरू पुरा वाउ, एकदम nice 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 भयो है। तर मेरो कस्तो पेट दुख्ने चाहिँ छोडेकै छैन क्या अहिलेसम्म। कुतुब मिनार चाहिँ यहीँबाट हेर्नु होला है। यस्तो ठाउँ न माथि जानु पाइन्छ न के गर्नु पाइन्छ अहिलेको जस्तो, त्यही भएर अब यत्तिकै फर्किने हामी त। टिकट पनि टिकट नकाट्ने। ओ भित्र जानु आँटेको हो, टिकट काटेर पो जानुभयो त। भ्लगर है यहाँ चाहिँ फेरि। वाउ
होइन, ट्राई गरेको कस्तो आयो कि आएन।
हुन्छ,
आयो अहिले त।
लगाउनु खतरा दिएको त हौ।
फाइट गर, फाइट।
भयो त। ओके ओके जान्नुभयो, अब भ्लग आउँछ। लेमन चाहिँ खानु मन परिहाल्यो।
यहाँ हेर्नु कस्तो रोड यहाँनिर लाखो टोकेर जम्मा हुन्छ।
म भर्खर एकदम स्याड भएँ, किन चाहिँ म भन्दिनँ, तर स्याड भएँ म। स्याड भयो। ल साथीहरू, यो हो कुतुब मिनार। के गर्नु, टाढोबाट मात्र हेरौँ भनेको, अब के अरे यतातिर नजिकबाटै हेर्ने भएर परिम। यो चाहिँ अब यो भित्र कस्तो रहेछ भनेर, ओ my God, मेरो रियाक्सन हेर्नु होला। मान्छेहरूले हेरेको हेरेको छ। यो चाहिँ ढुङ्गा अरे होइन, फेरि यहाँ चाहिँ पछि तपाईँलाई म बिहे गर्नुपर्छ ल है, हाम्रो बिहेको डेस्टिनेसन चाहिँ यो हो ल। अनि आमामामामामा हजुर
त्यो भाइको लिएन उयो भाइ हेर चकचक हेर त भाइ छिटो हुने।
खोइ कुन
गइसक्यो यो भाइ त पुरा कस्तो चक्कर गर्दैछ।
यो भाइ हेर्न सक्नुहुन्छ आमा,
यतापट्टि हो यो निस्किने गरी क्या नाना।
यो पछाडि लड्छ लड्छ जस्तो। ओइ
गर्दै गर्दै मुनि पछाडि बस्दै थियो क्या।
के भएको यो भाइ? गाइस मलाई लाग्दैछ पानी पर्नु आँटेको छ भनेर। अब यहाँ फोटो
हिँड हिँड न, हिँड न, आउँछ नि त यहाँ।
राम्रो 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 यिनीहरूको चकचक हौ।
यो चेनको माथि बस्दैछ।
अँ राम्रो छ। ल
कस्तो गरेर तर्सिन्छ कस्तो हातैमा आइसकेको
बस न एउटा सिटमा बस त, त्यहाँ बस्नु खबर।
किस खाँदैछ, किस खान्छ हौ।
ऊ के खाँदैछ? ला रिसायो, ला फकाउँदैछ ऊ। देख्नुभयो बोयफ्रेन्ड भनेको यस्तो हुनुपर्छ। ऊ हेर्नु हेर्नु, ला ऊ गर्लफ्रेन्ड रिसायो। ऊ फेरि जाँदैछ है फकाउनु। ऊ किस खाइदियो, ऊ गालामा, ऊ फेरि रिसायो। ला उसन
झुक्कियो छैन के पनि।